अब सबैले ओमकारको उच्चारण गरौँ। ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिकं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्षणम् एकं नित्यं विमलमचलं सर्वदेशासिभूषितं भावातीतं त्रिगुणरहितं सद्गुरु त्वां नमामि। सदाशिव समारभ्यं शङ्कराचार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परा। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतो वन्दे भगवन्तो पुनः पुनः। ईश्वर गुरुरात्मेति मूर्तिभेद विभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। सद्गुरु चरणकमलेभ्यो नमः। महाकाली महालक्ष्मी महासरस्वती स्वरूपाय त्रिगुणात्मिकाय महामाया भगवद्दिव्यै चरणकमलेभ्यो नमः। सर्वेभ्यो देवेभ्यो नमः। परब्रह्मणे नमः। ॐ परमात्मने नमः। श्रूयतां देवदेवेश नारायण जगत्पते तदीयं नावधाने कथयस्तु श्रोतार महात्मनि श्रोतार सावधाना भवन्तु। अब यो हाम्रो देवी भागवतको कथा प्रसङ्गमा हिजोसम्ममा हामीले हरिश्चन्द्रको उपाख्यान, हरिश्चन्द्रको चरित्र, सूर्यवंशी राजाहरूको चाहिँ चरित्रको वर्णन गर्ने क्रममा हरिश्चन्द्रको उपाख्यानको वर्णन गर्यौँ। त्यसमा चाहिँ हरिश्चन्द्रले आफ्नो सत्य छोडलाई कायम राख्नको लागि उहाँले कतै पनि गल्ती नगरिकन त्यो सत्यको लागि भनेर आफ्नो धर्म छोड्नु भएन। जब धर्म नछोडिसकेपछि उहाँले जुन विश्वामित्रलाई दिनुपर्ने दक्षिणा 2 भार सुन, त्यो 2 भार सुन दिनको लागि उहाँले आफूलाई, आफ्नी पत्नीलाई र आफ्नो छोरोलाई समेत बिक्री गरेर अनेक प्रकारको कष्ट भोगेर अन्तिममा छोराको मृत्यु भइसकेपछि उहाँले त्यही चितामा चाहिँ आफूलाई पनि समाहित गर्ने विचार गर्नुभयो। जब त्यति विचार गरेपछि रानीले पनि म पनि अब जति जन्मसम्म जस्तो भए पनि म हजुरकै पत्नीको रूपमा चाहिँ प्राप्त हुनेछु, त्यसकारण म पनि त्यसैमा समाहित हुनेछु, अग्निमै समाहित हुनेछु भनेर दुवैजना स्त्री पुरुषले सल्लाह गरेर त्यहाँ अग्निमा प्रवेश गर्न लागेका थिए। त्यसपछि चाहिँ ब्रह्मा भए, त्यहाँ इन्द्र भए, धर्म भए, दिक्पालहरू भए, सबै देवताहरू आएर हे हरिश्चन्द्र, तिमी चाहिँ धन्य रहेछौ, तिमीले आफ्नो वचनमा सदा दृढ रहेका छौ, त्यसकारण तिम्रो जय हो, तिमी ससरी स्वर्ग जान पाउनेछौ भनेर इन्द्रले भन्दाखेरि म मात्र होइन देवराज, मेरा जुन राज्यमा भएका जति व्यक्ति छन् तिनीहरूले गरेको धर्मको प्रभावबाट नै मैले चाहिँ राजसूय यज्ञ आदि गरेको थिएँ, त्यस कारणले उनीहरूलाई पानी लानु पर्दछ भनेर सबै अयोध्यावासीलाई समेत स्वर्ग लैजानुभयो भन्ने सम्मको हिजो चरित्र मैले त्यो हरिश्चन्द्रको कथाको सारांशमा बताएँ। अब आज जन्मजय सोध्नुहुन्छ। शताक्षी सा जन्मजय उवाच विचित्रम् इदमाख्यानं हरिश्चन्द्रस्य कीर्तितं शताक्षी पादभक्तस्यं राजसी धार्मिकस्य च। शताक्षी सा कुतो जाता देवी भगवतीं शिवां तत्कारणं वदं मुनयो मुने सार्थकं जन्म मे सार्थकं जन्म मे शताक्षी कुरु जन्मे कुरु। हे भगवान, अब हजुरले हरिश्चन्द्रको जुन चरित्र मलाई बताउनु भयो, ती हरिश्चन्द्रलाई त्यो शताक्षीको ध्यान गर्नुभयो भनेर हजुरलाई हिजो बताइएको थियो। त्यो शताक्षी हजुरले बताउनु भएको थियो। त्यो शताक्षी भन्ने कस्तो भगवती हुनुहुन्छ अनि त्यो कुरा चाहिँ मलाई सुन्नको इच्छा छ। कोही देव्याम गुणाश्रिताम तृप्तम यान्तु शुद्धति पदे पदे अश्वमेधेशं फलम अक्षमेमस्तु दिदे। जुन शताक्षी भगवतीको चरित्र सुन्नाले, जो शताक्षी भगवतीको आराधना गर्नाले उसले पद पदमा एक पहिले पाइला पाइलामा चाहिँ अश्वमेध यज्ञ गरेको फल प्राप्त गर्दछ भनेर मैले हजुरबाट सुने। किनभने तिनै शताक्षी भगवतीको आराधना गरेर हरिश्चन्द्रले समेत स्वर्गको पद प्राप्त गरेका थिए। त्यसकारण मलाई सुनाइदिनुहोस् कि मेरो यो कर्णरूपी जिब्रो हजुरको जुन वचनरूपी रस कथारूपी रसस्वादन गर्नको लागि लालायित भइरहेको छ। हे भगवान, मेरो यो कर्णरूपी जिब्रोलाई तृप्त गरिदिनुहोस् भनेर जब त्यति भनिसकेपछि व्यास भन्नुहुन्छ, हे महाराज, तपाईँले जुन कुरा सोध्नुभयो म त्यो तपाईँलाई बताउँछु, सुन्नुहोस्। किनभने दुर्गमाख्यो महादैत्यम पूर्व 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 परम दारुणाम हिरण्याक्षयो जातम रुरुपुत्रो महाखल। हेर्नुहोस् महाराज, दुर्गम नाम गरेको दैत्य थियो। त्यो दुर्गम नाम गरेको दैत्यले जो चाहिँ के भने हिरण्याक्षको गर्भमा, हिरण्याक्षको कुलमा चाहिँ जन्म लिएको थियो। अनि त्यसले विचार गर्यो कि यो जुन देवता, यो हिरण्याक्षलाई मेरा पूर्वजलाई यी देवताहरूले छल गरेर चाहिँ अन्त्य गरेको हुनाले अब म यिनीहरूको देवताको लागि जुन बल प्रदान गर्ने के त वेद छ, त्यो वेदलाई नै चाहिँ म अब मेरो अधीनमा गर्छु भन्ने उसले दृढ निश्चय गर्यो। अनि दृढ निश्चय गरिसक्यो, किनभने जब वेद भएन भने, पुराणहरू भएनन् भने, उपनिषदहरू भएनन् भने हामीहरूले कतैबाट पनि कुनै ज्ञान प्राप्त गर्न सक्दैनौँ। किनभने हामीलाई जुन जति धर्मको मार्गदर्शन गर्दछन् यी जम्मै वेदबाट चाहिँ मार्ग निर्देशित भएका छन्। ती वेदैको कारणबाट नै पुराणहरू उत्पत्ति भएका छन्, ती वेदैबाट उपनिषदहरू उत्पत्ति भएका छन्। त्यस कारणले अब यदि मैले वेदलाई आफ्नो अधीनमा गरेँ भने त ती देवताहरूको बल भर नष्ट हुनेछ। जब बल नष्ट भइसकेपछि अनि मैले तिनीहरूमाथि विजय प्राप्त गर्नेछु भन्ने उसले मनमा विचार गर्यो। र मनमा विचार गरेर के गर्यो भने ऊ अब गएर हिमालय पर्वतमा गएर ब्रह्माको मनमा ध्यान गरेर वायु भक्षण गरेर, खालि वायु मात्र भक्षण गरेर चाहिँ त्यसले तपस्या गर्न लाग्यो। कति समयसम्म? सहस्र वर्ष पर्यन्तं चकारं परमं तप तेजसां तस्य लोकास्तु संतप्ता सुरा ससुरा सुरा। हेर्नुहोस् महाराज, जब त्यसले सहस्र वर्ष हजार वर्षसम्म वायु मात्र भक्षण गरेर तपस्या गर्यो, त्यो तपस्या गरेको कारणबाट त्यसका जुन भएका स्वर्गका देवताहरू चाहिँ त्राही त्राही हुन थाले। त्यसपछि तिनीहरूले गएर ब्रह्मालाई पनि, हे ब्राह्मण, हजुरको चाहिँ यो दुर्गम नाम गरेको दैत्यले हजुरको आराधना गरेको छ, उसलाई मनोवाञ्छित फल वरदान दिनुहोस् भनेर जब ती देवताले भनिसकेपछि भगवान ब्रह्मा पनि प्रसन्न हुनुभयो। प्रसन्न भएर हंसमाथि चढेर त्यो दुर्गमले तपस्या गर्न लागेको स्थानमा आउनुभयो। अनि त्यो चाहिँ के नि समाधिको अवस्थामा बसेको थियो। किनभने जब हामीले कुनै देवताहरूको आराधना गर्नु छ भने समाधिको अवस्थामा मात्र त्यो भगवानहरूको हामीले प्रत्यक्ष गर्न सक्दछौँ, अरू अवस्थामा गर्न सकिँदैन। किनभने हेर्नुहोस्, हामीहरूले यो बाहिरी आँखाले यो सारा संसार मात्र देख्दछ। हाम्रो यो आँखा भनेको कस्तो छ भने हेर्नुहोस् महाराज, हाम्रो आँखाले यो नाकको टुप्पोमा यदि कुनै फोहोर लाग्यो भने पनि त्यो सबैभन्दा नजिक रहेको अङ्ग, त्यो आँखासँग नजिक रहेको अङ्ग के हो? नाक हो नि। तर नाकलाई समेत त्यो आँखाले देख्न सक्दैन, अरूले भनिदिनुपर्छ, हेर तिम्रो नाकमा चाहिँ फोहोर लागेको रहेछ भनेर बताइदिनु पर्छ। त्यस्तै गरिकन अब हामीहरूलाई पनि गुरुहरूले दिएको जुन मन्त्र छ त्यो मन्त्रलाई जप गरेर, त्यो मन्त्र जप गर्दै गर्दै हामीले मनलाई एकाकार गरेर, मनलाई एकाकार गर्ने भनेको मन चित्तवृत्तिबाट हटाएर, विषयबाट हटाएर त्यही परब्रह्म परमात्मामा तल्लीन भएपछि हामीहरू चाहिँ समाधिको अवस्थामा पुग्न सक्दछौँ। समाधिको अवस्थामा भनेको, समाधिको अवस्था भनेको हजुरहरूलाई बताइसकेको छ। त्यो बेलामा न निदाएको न चिताएको अनि अवस्था हो। अब निदाएको पनि छैन, मनमा कुनै सङ्कल्प विकल्प पनि छैन, त्यो अवस्थालाई समाधिको अवस्था भनिन्छ। अब हामीले भगवानको स्तुति गर्दाखेरि भनेका छौँ नि, निन्द्रा समाधि स्थिति, निन्द्रा नै समाधिको स्थिति हो। जब भनेपछि निन्द्रा चाहिँ समाधि त हो, तर कस्तो भने त्यो हाम्रो अज्ञानका कारणले त्यो समाधिको अवस्थामा भए पनि हामीलाई त्यहाँ कुनै को पनि कुराको पनि अनुभूति हुँदैन है, देखिँदैन भन्नु मिलेन है। देखियो भन्नासाथ के हुन्छ? त्यहाँ द्वैत हुन्छ, द्वैत हुनासाथ दुईटा हुन्छ, दुईटा भएपछि देख्ने देखिने हुन्छ। अनि त्यसकारण अनुभूति भनेको आफूले अनुभव गर्ने, अनुभव गरेको वस्तु गर्ने जुन अवस्था हो त्यही अवस्था नै समाधिको अवस्था हो। त्यस्तै समाधिको अवस्थामा बसेको जुन त्यो दुर्गम राक्षस थियो, त्यसले चाहिँ गएर ब्रह्माले उसको कपोल भनेको गालामा यसो छोइदिनु भएको। त्यसपछि समाधि भङ्ग भयो उसको। देख्छ अगाडि चतुर्मुख हुनुभएका ब्रह्मा चाहिँ प्रत्यक्ष बस उभिनु भएको। अनि उसले बुझे त्वयां वरं देव ब्रह्मेन वेदान देहि मे सुरेश्वर। उसले भगवानलाई पूजा, ब्रह्मालाई पूजा गर्यो र भन्यो कि हे भगवान, मलाई अरू केही पनि होइन, यो भएभरका वेदहरू जति छन् ती वेदहरू मेरा अधीनमा हुन् भनेर भन्नुभयो। ब्रह्माजीले तथास्तु, तिमीले जस्तो भनेको छ त्यस्तै होस् भनिदिनु भयो। जब त्यति भन्नासाथ के भयो भने त सबै ब्राह्मणहरू जम्मै ऋषिमुनिहरू जति छन् तिनीहरूले सबैले के तत्प्रभूतिं विप्रयितुं विस्मृतां वेदराशयः स्नानं सन्ध्यां नित्य होमं श्रद्धा यज्ञ जपादयः। हेर्नुहोस्, त्यो जब त्यति हुनासाथ सबै तिनीहरूले वेदलाई बिर्से, अनि सन्ध्या पनि बिर्सिए, जप पनि बिर्सिए, होम श्राद्ध यज्ञ आदि सबै कुरा बिर्सिए। के गर्ने कसो गर्ने थाहा छैन। जस्तो कि 5 वर्षको अबोध बालक जस्तो, त्यो 5 वर्षको बालकलाई के गर्ने कसो गर्ने केही थाहा हुँदैन, त्यस्तै तिनीहरूलाई पनि केही पनि थाहा भएन। जब जप सन्ध्या होम आदि कार्यहरूबाट देवताहरू वञ्चित भए, किनभने तुष्टि पुष्टि प्रदान गर्ने भनेको हामीहरूले दिएको हवि र अनि त्यहाँ हविहरू भए, चरु भए, अनि हामीले दिएको श्राद्धमा दिएका अन्नहरू भए, जुन यज्ञादिमा गरिएका दान कर्महरू भए, तिनैको पुण्यबाट ती देवताहरूको पुष्टि हुन्छ। त्यसकारण त्यो पुष्टि हुने तुष्टि हुन्छ। देवताहरूलाई अब केही पनि प्राप्त भएन। विलुप्ते धरणीं पृष्ठे हाहाकारो महाभूत किमिदं किमिदं चेति विप्रामुचु परस्पर। जब यसरी भएपछि अब के गर्ने, सबै कुरो बिर्सिहाल्यो, अब के गर्ने, जप कसरी गर्ने, तप कसरी गर्ने, यज्ञ कसरी गर्ने, श्राद्ध कसरी गर्ने, के कसरी गर्ने, त्यो चाहिँ उनीहरूमा विचार चल्न थाल्यो। अब त्यति भएपछि जब यज्ञ यज्ञादि होम होमादि आदि भएन भने वृष्टि हुँदैन, जलवृष्टि हुँदैन। किनभने होम यज्ञ यज्ञादिको जुन हामीले अग्नि प्रज्वलित गरेर त्यसमा घिउ चरुहरूको हवन गर्छौँ, त्यो हवन गरेको प्रभावबाट त्यहाँ वायु शुद्ध हुन्छ अनि त्यसको जुन धुवाँहरू हुन्छ त्यसबाट बादलको सृष्टि हुन्छ अनि बादलको सृष्टि भएपछि मेघ वृष्टि हुन्छ, जलवृष्टि हुन्छ। अब यज्ञ यज्ञादि नभएपछि जलवृष्टि पनि भएन महाराज। जलवृष्टि नभएपछि के भयो भने त्यो 12 वर्षसम्म कतै पनि पानी परेन, पानी परेन, कतै पानी परेन। उता स्वर्गका देवताहरू अब आफ्नो शक्ति मलिन भएपछि तिनीहरूले चाहिँ विचार गरे, म कहाँ, हामीहरूले के गर्ने, अब यी दैत्यहरूले हामीलाई दुःख हुन्छ भनेर निलयम गिरिदुर्गेषु रसानाथ गुहास संहितां परमं शक्तिं ध्यायते पराम्बिकाम। अब तिनीहरू चाहिँ गुफामा बसेर, पहाडी गुफामा बसेर महामाया भगवतीको ध्यान गर्न थाले। अनि जब त्यसरी ध्यान गर्न थाले, यता ब्राह्मणहरूले पनि विचार गरे कि अब हाम्रो उपाय केही छैन, के गर्ने त, न जप न दान न ध्यान न होम न यज्ञ यज्ञादि केही पनि नभएपछि हामी पनि अब गएर हिमालय पर्वतमा जाउँ भनेर सबै जाति जब ब्राह्मणहरू हिमालय पर्वतमा गए। अनि अन्येषु तद् ब्राह्मणं शान्तचेतसं गत्वा हिमवतं पार्श्वे हृदादय विषम शिवाम। त्यहाँ गएर महामाया भगवतीको आराधना गर्न थाले। अनि उनीहरूले भन्छन् कि हे महामाया, निराहारा तदा दासक्तामिव शरणं ययो हे आमा, हामी हजुरको चाहिँ शरणमा परेका छौँ, किनभने यहाँ वृष्टि भएको छैन, जलवृष्टि नभएको हुनाले यहाँ तृण पात केही पनि छैन, सुक्खा भएको छ। अब हामीहरूले केही पनि खान पाएका छैनौँ, त्यसकारण निर आहार पानी समेत नखाइकन हामी चाहिँ यहाँ हजुरको शरणमा आएका छौँ। दया कुरु महेशानी पारमेषु जनेषु च सर्वापराध युक्तेशं नैन्त सत्सभ्यं तदाम्बिके। हे महामाया भगवती, हामीलाई दया गर्नुहोस्, हाम्रो सबै अपराधहरूलाई चाहिँ क्षमा गर्नुहोस्। हे अम्बिके, हे महामाया भगवती, हामीदेखि सन्तुष्ट हुनुहोस्। कोप समार देवेशी सर्व अन्तर्यामी रूपिणी। हेर्नुहोस्, हजुर त कस्तो हुनुहुन्छ भने कोप भनेको कोपलाई रिसहरूलाई हरण गर्ने यस्ती महामाया भगवती सबैको अन्तर्यामी स्वरूपिणी। अब अन्तर्यामी भनेको के त? अब हजुरहरूले बुझ्नु त भयो भने यतिका बेर समयसम्म बताइयो। अन्तर्यामी भनेको अन्तर भनेको आफ्नो भित्र हेर्नु, देख्नु, हेर्नुलाई नै अन्तर्यामी भनिन्छ। हृदयमा बसेर अब उहाँले नै हामीलाई शक्ति प्रदान गरेर उहाँकै कारणबाट हामी हिँडडुल आदि गरिरहेका छौँ, सम्पूर्ण कार्यहरू गर्न सामर्थ्य भएका छौँ। यदि हजुरको शक्ति हामीलाई प्राप्त नभएको खण्डमा हामीहरू के हुन्छौँ त? शवमा परिणत हुन्छौँ। शवमा परिणत भएपछि केही पनि गर्न सक्ने सामर्थ्य छैन। त्यसकारण त्वया तथा प्रवर्तेम करोतिम स यदा यथा तथा जन। हेर्नुहोस्, अब यी जनताहरूको सेवा गर्ने पालन गर्ने जिम्मा हजुरकै हो। हजुरले नै चाहिँ सृष्टि गर्नुभएको, हजुरले नै पालन पोषण गर्नुपर्छ। हे महामाया भगवती, नान्यथां गतिजनस्यां किं पश्यं पुनः फलं यदेशं तयां कर्तुं समर्थासि महेश्वरी। हे महामाया भगवती, हामी तपाईलाई बारम्बार प्रार्थना गर्दछौँ। हे महेश्वरी, हे महामाया भगवती, तपाई चाहिँ के नि जम्मै तपाईको इच्छा भयो भने त हजुरले गर्न नसक्ने भनेको कार्य केही पनि छैन। कुनै कुनै किन हजुरको इच्छाबाट मात्रै सम्पूर्ण कार्य हुन्छ। यदि हजुरको इच्छा भएन भने तृण समेत हल्लिँदैन। त्यसकारण हजुरको यस्तो स्वरूप भएकी माहेश्वरी महामाया भगवती, हामीदेखि खुब प्रसिद्ध हुनु, खुसी हुनुहोस्। हेर्नुहोस् हजुर कस्तो बनि नि। नमो कुटस्थ रूपाय चिद्रूपाय नमो नमः, नमो वेदान्तपते ध्याये भुवनेश्वरी नमो नमः। ल अब हजुरको मामा हजुर कस्तो भने कुटस्थ रूपिणी। अब कुटस्थ भनेको हजुरहरूलाई बताइएको त्यो थाहा छ छैन, हजुरहरूले बाँडाको घरमा जानुभएको होला, त्यहाँ एउटा फलामको डन्डी राखिएको छ, फलामको चाहिँ लौरो जस्तो राखेको हुन्छ। त्यो बाँडाले त्यसैमा त्यो सुन पिटी पिटिकन अनेक प्रकारको गहनाहरू बनाएर बनाउँदछ। अनि त्यसले त्यो जुन त्यो कुटस्थ भन्छ त्यो त्यसमा चाहिँ त्यसलाई कुनै मतलब हुँदैन। त्यसमा सुनको त्यो औँठी बनाऊ अथवा मुन्द्री बनाऊ अथवा बाला बनाऊ, माला बनाऊ, जे बनाऊ, जेसुकै बनाए पनि त्यसलाई मतलब हुँदैन। त्यस्तै त्यो रूप भएको भने त्यस्तै हजुर कस्तो पनि हजुरबाट यी सारा संसारहरू भइरहेका छन्, तर यहाँ सृष्टि भयो, तर हजुर त्यसमा लिप्त हुनु हुँदैन भने त त्यो उसलाई मतलब भएन नि। त्यो जुन बाँडा कहाँ भएको लिवी भन्छ त्यसलाई, त्यसमा त्यसलाई कुनै मतलब भएन। त्यस्तै हजुरलाई पनि त्यस्तै कुनै रूप। अनि हजुरको कस्तो भने चित रूपिणी, चित्त र चित्त त्यति मात्रै फरक छ। चित्त भनेको कुनै केही कुनैसँग सम्पर्क नभएको निराकार स्वरूप रहेको एकमात्र स्वरूप हुनुभएको हजुरको यस्तो स्वरूप छ। चित्त भयो, हामीहरूले विचार गर्नुपर्ने चित्त र चित्त त्यति फरक छ। चित्त भयो भने परब्रह्म स्वरूपको हामीलाई अनुभूति भयो। चित्त त लाग्न साथ के भयो त भने हाम्रो विषय व्यवहारपट्टि हामीहरूले लाग्यौँ, विषय व्यवहारपट्टि घुम्न पर्यो। त्यसकारण हजुर चाहिँ चित रूपा स्वरूप हुनुभएको छ। अनि वेदान्त वेद्यायं भुवनेश्वरी नमो नमः, वेदको अन्त्य स्वरूप भएकी महामाया भगवती भुवनेश्वरी। वेदको अन्त्य भनेको के हो? हामीले के अध्ययन गर्दछौँ त? वेदान्त, वेदको अन्त्य। वेदले बताउँदै बताएको छ एकोहम बहुश्याम, म एकै थिएँ धेरै भएको हुँ भनेपछि एकै, म भनेको परब्रह्म परमात्मा आत्मस्वरूप ब्रह्मस्वरूप चित स्वरूपी महामाया भगवती नै हो। त्यसकारण त्यस्ता भुवनेश्वर भनेको भुवनमा जति भएका जति जीवात्माहरू छन् ती सबैमा हजुरले व्यापक हुनुभएको छ। अनि हजुरलाई कसरी प्राप्त गर्न सकिन्छ त? नेति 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 ति वाक्यतं बोधयते सकलागमै। अब यहाँ बताइयो नेति नेति भन्दै गइसकेपछि अनि मात्र हजुरलाई प्राप्त गर्न सकिन्छ। अब भनेको मतलब के त? नेति नेति भनेको के हो भन त? नेति भनेको हजुरहरूलाई थाहा होला, त्यो मोही पार्ने मदानीमा राखेको डोरीलाई के भन्छन्? भनेपछि त्यो डोरीलाई त्यसै राख्यो भने घिउ निक्लिन्छ, निक्लिन्छ त घिउ कसरी निकाल्न सकिन्छ? त्यो डोरीलाई तानेपछि के हुन्छ? मदानी घुम्छ।
मदानी घुमेपछि के हुन्छ? मदानी घुमिसकेपछि अनि दही मथिएपछि त्यहाँबाट नहुने कुरो निक्लिन्छ। हुने कुरो होइन है, फेरि हुने कुरो भए त त्यो नहुने भनेको छ, त्यहाँ नहुने कुरो निक्लिन्छ। त्यस्तै हामीहरूको पनि के भने यो हाम्रो दिमाग भनेको टाउको छ नि, त्यो टाउको ठेकी हो है। अनि त्यसपछि यो हाम्रो मन चाहिँ मदानी हो, अनि हाम्रो श्वास चाहिँ के हो त? डोरी हो। त्यो श्वासको माध्यमले मनलाई यहाँ चाहिँ मथ्ने भनेको छ, नियन्त्रण गर्ने। किन त्यो मदानी, त्यो नीतिकै आधारमा मदानीलाई कन्ट्रोल गर्न सकिन्छ नि। त्यस्तै हामीले श्वासको आधारमा हाम्रो मनलाई नियन्त्रण गऱ्यौँ भने त्यो के हुन्छ त? अनि त्यहाँबाट नहुने कुरो प्राप्त हुन्छ। नहुने कुरो भनेको म फलानु होइन, म शरीरधारी होइन, म चाहिँ पञ्चमहाभूतले बनेको मानिस व्यक्ति होइन, म यो चाहिँ षड विकारले युक्त भएको शरीरवाला म होइन, हाम्रो शरीर षड विकारले विकारै विकारले भरिपूर्ण भएको शरीर म होइन। अनि त्यो शरीरभित्र रहेको पाँच कोष, अन्नमय कोष, प्राणमय कोष, मनोमय, विज्ञानमय कोष, त्यो पनि म होइन। अनि मन, चित्त, बुद्धि, अहङ्कार, यी अन्तस्करण पनि मेरा होइनन्, यी मेरा होइनन्, म होइन भनेपछि अब तपाईँको यो पञ्चमहाभूत पनि छै होइन, अनि त्यहाँ गएर अन्तस्करण पनि होइन, पञ्चकोश पनि होइन, प्राण पनि होइन भन्दै गएपछि बाँकी रह्यो के? बाँकी रहन्छ के? केवल केवल म मात्र बाँकी रहन्छु। म भनेको म आत्मा मात्र बाँकी रहन्छ। त्यसै हो। नेति भनेको छोड्दै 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 जानु, घटाउँदै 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 जाने कार्यलाई नै, कार्यद्वारा नै नेति नेति वाक्य यहाँ बोधयति सकलागमे, नेति नेति वाक्यबाट नै बोध हुन्छ। त्यसबाट मात्रै जब हामीले यी कुराहरूलाई छोड्दैनौँ भने के त हामीले त्यो प्राप्त गर्न सक्छौँ? सक्दैनौँ, प्राप्त गर्न सकिँदैन। त्यस कारणले सबै कुरो घटाउँदै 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 गइसकेपछि अन्तिममा बाँकी रहेको चित स्वरूप जुन वस्तु हो, जुन तत्त्व हो, त्यो नै हाम्रो वास्तविक रूप हो, त्यही नै महामाया भगवती हो। त्यसैलाई हामीले अनुभव गर्नु पर्दछ। ताम सर्वकारणम देवी सर्वभावेन सन्नता। तपाई नै के हो नि सर्वकारण, कारण पनि कुन हो त हजुर नै हुनुहुन्छ, अघि नै बताइहाल्यो। यदि हामीलाई त्यो जुन भित्र बसेर हामीलाई निर्देशन गरेर यो जुन भएको 70 50 60 70 किलोको शरीरलाई कता डुलाउने काम कसले गर्छ? त्यसैले गरेको छ। अनि खाएका जुन घाँसपात भनौँ सागपातहरू छन्, यी चाहिँ वस्तुहरूलाई त्यसलाई शरीरमा पचाइदिएर अन्त कहाँ पुर्याइदिने भनौँ, जुन जुन अङ्गमा आवश्यक पर्छ त्यही त्यही अङ्गमा पुर्याइदिने कार्य पनि कसले गर्दछ? त्यसैको सत्ताबाट भइरहेको छ। त्यसैको सत्ताबाट सबै कुराहरू भइरहेका छन्। त्यस्तै यदि त्यो सत्ता नहुने हो भने, त्यो सत्ता प्राप्त नहुने हो भने के हुन्छ त भने, जब त्यसको प्रकाश त्यसको सत्ता नपाएपछि यो शरीरले केही कार्य गर्न सक्दैन। यो शरीर के हुन्छ त? लड्दछ। भनेपछि यो जड हो। हजुरहरूलाई मैले पहिल्यै बताइसकेको छु, जड वस्तुको कहिले पनि मृत्यु हुँदैन। जड, यो शरीर जड हो है। यो जड हजुरहरूले चाहिँ मृत्यु भयो भने चाहिँ यो शरीर पृथ्वीको भाग पृथ्वीमा, जलको भाग जलमा, तेजको भाग तेजमा, वायुको भाग वायुमा, आकाशको भाग आकाशमा विलय हुन्छ। यो शरीरको मृत्यु हुँदैन।
कृष्णहरूले 10,000 दिएको छ। कृष्णहरूले 10,000 दिएको छ।
त्यस कारणले हेर्नुहोस्, यस्तो स्वरूप भएकी महामाया भगवती हजुरलाई प्रणाम गर्दछौँ। हे इति सम्प्राप्तम देवी भुवनेश्वरी भुवनेश्वरीम। जब यति सबैले चाहिँ प्रार्थना गरिसकेपछि अब कहाँ प्राकट्य हुनुभएको छ भने हृदय आकाशमा भनेको छ यहाँ। अब हामीले यसरी चिन्तन गर्यौँ भने महामाया भगवती कहाँ प्रकट हुनुहुन्छ? हाम्रो हृदय आकाशमा, हृदय आकाशमा प्रकट हुन्छ। उनीहरूले पनि अन्तछामि रूपम च दर्शयामि च पार्वती, ती महामाया भगवतीले दर्शन दिनुभयो। कस्तो? नीलाञ्जन समक्राप्यम नीलपद्म यतेक्षणम सुस्करम सुसुताम तपाई घन स्तनमः भनेपछि निलो शरीर हुनुभएको अनि निलो पद्म पदमाथि बसेकी निलै कपडा लगाउनु भएको यस्ती भगवती त्यहाँ प्रकट हुनुभयो। अनि ती भगवती प्रकट भइसकेपछि अनि जब उहाँले यसो हेर्नुभएको त्यहाँ त बाणमुष्टिम कमलम पुष्पपल्लव मूलकान शाकादि फल संयुक्ताम तनयम संयुक्ता यता। जब महामाया भगवतीले यसो दृष्टि फेराउनु भएको त्यहाँ चाहिँ आफै सबै के भइदिनु भयो त फुल फल हुनुभयो। अनि त्यहाँबाट पल्लवहरू भयो, मुलाहरू हुनुभयो, साग आदि सबै चाहिँ भगवतीले आफ्नै स्वरूपमा सबै चाहिँ सृष्टि आफै भइदिनु भयो। र आफै भइसकेपछि सुदितम ज पारात विभ्रान्ति महाधनु, तिनै जब सागहरू त्यही सागहरू खाएर त्यो क्षुधाबाट पीडित भएका व्यक्तिहरू चाहिँ सुखी भए। लावण्य शोभिताम, आफ्नो शरीरमा लावण्यता प्राप्त गरे भनेपछि अब हामीले विचार गर्नु पर्यो, हामीले खाएका जति अन्नहरू के रहेछन् त साग मुला घाँस पात आदि जति बोट बट वृक्ष यदि आदि के रहेछन् त उनी महामाया भगवतीको स्वरूप रहेछ। त्यसकारण तिनै महामाया भगवतीलाई स्मरण गर्दै शाकम्भरी भगवतीलाई स्मरण गर्दै एक भजन सुनौ। ल, यहाँ कृष्ण केसीबाट हाम्रो यो श्री कृष्ण धार्मिक सङ्घलाई रु 10,000 प्राप्त भएको छ। उसको सपरिवारलाई सुख समृद्धि प्राप्त होस् र यस्तै भगवानप्रति ध्यान लागिरहोस्, भक्ति लागिरहोस्, सुख समृद्धि प्राप्त होस् भनी सबैले कामना गर्दै सबैले एकचोटि ओमकारको उच्चारण गरौँ। ओ नदी नाला तलाउहरू सबै सुकेका, त्यही सुके तलाउहरू सुकेको देखिसकेपछि उहाँलाई चाहिँ के भने साह्रै नै करुणा भयो। अब करुणा भएपछि के गर्ने त भने उहाँको आँखाहरू शत अक्षी, शत भनेको 100, अक्ष भनेको आँखा, उहाँको 100वटा आँखा भए। ती 100वटा आँखाबाट उहाँको त्यो आँखाबाट चाहिँ अश्रुधाराहरू बग्न थाले। जगदात्रीं तनयोद्भव मोचमासम लोकेशम बहि धारा सहस्रक, त्यो 100वटामा 1000 धारा चाहिँ गरी उहाँको आँखाबाट आँसु वृष्टि भयो। कहिले कति दिनसम्म? नवरात्रि महावृष्टि भुवेन्योद्भवज्जलै, 9 रात्रिसम्म उहाँको आँखाबाट जल वृष्टि भइरह्यो। जल वृष्टि सम्पूर्ण सुकेका तलाउहरू पनि भरिपूर्ण भए, नली नालाहरू पनि सबै पूर्ण भए, बग्न थाले। अनि त्यसै दुखांशिताम सकलो नेत्रासु विमुञ्चिताम तर्पितास्ति ते लोकाम औषध्यम सकलापि। जब त्यति भइसकेपछि त्यहाँ भएका औषधिहरू जति छन् ती सबै चाहिँ प्राप्त भए। अनि त्यहाँ भएका ब्राह्मणहरूले पनि त्यसैबाट चाहिँ तर्पण आदि कर्महरू गर्न थाले। अनि त्यसपछि मिलिताम सुरा विप्राम देवी सविष्णुपुष्टभू नमो वेदान्त वेद्ये नमो ब्रह्मस्वरूपिणीम। अनि त्यति भइसकेपछि अब किन जल पनि भयो, खानको लागि सागपातहरू पनि सबै भए, सब फलफुलहरू पनि भए। त्यसपछि उनीहरूले नमो वेदान्त वेद्ये, हजुरलाई जान्नको लागि त वेदको अन्त्यबाट मात्र जानिन्छ।
भनेको मतलब म सबै शास्त्र अध्ययन गर्छु, भगवान जान्छु शास्त्र अध्ययन गरेर होइन है। किनभने त्यही के भयो त, गुरुहरूले भन्नुभएको छ नि, तत्त्वम असि भन्नुभएको छ। तत् भनेको त्यो वस्तु, त्वम भनेको तिमी नै, असि हो भनेको हौ है भनिदिनुहुन्छ गुरुहरूले। त्यो वस्तु तिमी नै हौ, तिमीले अन्त खोजेर पाउँदैनौ। वेदमा पनि त्यस्तै भनिएको छ। त्यो के भने तत्त्वमसि अनि अयम आत्मा ब्रह्म, तिम्रो आत्मा नै ब्रह्म हो भनेर वेदले भने। त्यस्तै ब्रह्मस्वरूपिणी हे मा माया भगवती सोमाया सर्वजगदाकृते नमो नमः। हजुरकै मायाबाट यो सबै जगतहरू चाहिँ धारणा गरिएको छ। त्यसकारण भक्त कल्परुद्रमे देवी भक्तार्थम देहारिणी। हेर्नुहोस् हजुर कस्तो हुन्छ नि, भक्तहरूको कल्याणको लागि भक्तहरूकै देह धारण गर्नुहुन्छ। अब यहाँ भनेको कुरा के भयो त, हाम्रो कल्याण गर्नको लागि हामी भित्रै हुनुहुन्छ उहाँ मामा भगवती। अब हामीले चाहिँ के भने होइन, आज यस्तो छ, बाहिर गएर दर्शन गर्नुपर्दछ, बाहिर गएर हेर्नु पर्दछ, बाहिर गएर भेटिन्छ। अस्ति नै हजुरहरूलाई भने नि, केदार बद्री केदारमा गयो भने 75% भगवान भेटिन्छ। अनि त्यहाँबाट आयो काशी विश्वनाथमा गयो भने 50% भगवान भेटिन्छ। त्यसपछि पशुपतिमा गयो भने 25% भेट हुन्छ। आफ्नो घरमा आयो भने 10%, आफूभित्र 0%। हुनुपर्ने के हो त? आफूभित्र 100%, पशुपतिमा 75%, अनि काशी विश्वनाथमा गएपछि 50% के 25%, अनि त्यहाँबाट बद्री केदार आदि टाढाको तीर्थमा गएपछि 10% हुनुपर्ने थियो नि त। हामीले चाहिँ के भने आफूभित्रलाई आफूसँग भएको यहाँ बताएको मैले भने होइन, त्यो व्यासले भन्दै हुनुहुन्छ, आफूसँग भएको जुन आफ्नो स्वरूपको चाहिँ अनुभूत छैन, आफ्नो ज्ञान छैन, अर्काको पछि लागेर ए फलानु ठाउँमा गयो भने त यसरी भगवत साक्षात्कार हुन्छ रे। हामी अब कतिचोटि दुईचोटि बद्री पुगेँ मैले, भगवान्लाई त्यहाँ देखिनँ। त्यहाँ त त्यही के भने अलकनन्दामा स्नान गरियो, तप्तकुण्डमा नुहाइयो, अनि त्यहाँ शिलाको त्यहाँ दर्शन गरियो। त्यहाँ चाहिँ न भगवान देखियो, बरु जाडो देखियो, अनि कष्ट देखियो, लाम भिड देखियो, त्यति चाहिँ देखियो नि। मन्दिरमा गएर देखिने भने होइन कि, मन्दिरमा जाऊ भनेको हामीलाई किन भनेको भने त्यहाँ गएपछि तिमीले साधु सन्तलाई भेट गर्नेछौ। साधु सन्तको भेट भयो भने तिमीलाई तिम्रो स्वस्वरूपको बोध गराउनु हुनेछ। त्यसकारण जुन भगवत कल्परूपे देवी भक्तार्थित देहधारिणी भगवान हे मामा भगवती, जुन भक्तको लागि नै हजुरले चाहिँ ब्रह्मस्वरूपिणी भए तापनि हजुरले देह धारण गर्नुभएको छ। किनभने तिनीहरूले निराकारको त्यति चिन्तन गर्न सक्दैनन्। निराकारमा त्यो हतपति मनलाई लगेर रोक्न सकिँदैन। त्यसकारण साकार रूपमा पुग्नु पर्दछ। त्यसकारणले हेर्नुहोस्, हजुरले हामीहरू क्षुधा पीडित भएकालाई हजुरले हामीलाई सहयोग गर्नुभयो। त्यसकारण हजुरले चाहिँ हामीलाई कृपा दृष्टि, हामीलाई भगवानले चाहिँ कृपा दृष्टि गर्नुपर्छ, कृपा दृष्टि गर्नुहुन्छ। त्यसकारण कृपया कृपा कुरु महेशानीम वेदानप्य अम्बिके। हेर्नुहोस्, त्यसकारण हामीलाई कृपा गर्नुहोस् हे अम्बिके, हे मामा भगवती भनेर सबै त्यहाँ भएका जुन ब्राह्मणहरू छन् नि, किनभने यो यहाँ बताइएको छ ब्राह्मणद्वारा नै ब्रह्मको साक्षात्कार हुन्छ। ब्राह्मण भने के त? अब हजुरहरूलाई जन्म नाम जायते शूद्र कर्मणाम दुज्य उच्यते भवेत् वेदपात्र भवेत् विप्रो ब्रह्म जानाति इति ब्राह्मणः। ल, अब नि म फलानु चाहिँ बाहुन, म लुइटेल बाहुन, म खनाल बाहुन, म भण्डारी बाहुन भनेर बाहुन हुन् है, ब्राह्मण होइनन्। ब्राह्मण ती बाहुन हुन्। जसले भने यहाँ जन्म सबै जन्मनाशा जन्मनाम जायते शूद्र, शूद्र समान हुन्छ हामी सबै जन्मिँदा। जो पनि जन्मनाम जास कर्मणाम द्विज उद्यते, जब व्रतबन्ध संस्कार गरेपछि द्विज होइन्छ। अनि वेद पाठ भवेत् विप्र, वेद पाठ गरेपछि विप्र ब्राह्मण बाहुन हुन्छ। अनि ब्रह्म जानाति ब्राह्मण, त्यस कारणले त्यो जुन ब्राह्मणद्वारा नै हजुरले चाहिँ हजुरको साक्षात्कार हुन्छ। ल भनेपछि अब हजुरहरू ब्राह्मण बन्न सक्नुहुन्छ कि सक्नु हुँदैन, अब हजुरहरू आफै विचार गर्नुहोस्। होइन, हामी त स्त्री जाति कहाँ ब्राह्मण बन्न सक्छौँ भनेर हजुरहरूलाई भएको होइन। जुन स्त्री जाति भए पनि गार्गी के थिइन्, गार्गी चाहिँ मैत्री के थिइन्, गार्गी मैत्री तिनीहरूले लिएर त्यत्रा यज्ञवल्कहरूसँग त्यत्रा शास्त्रार्थ गरेका थिए। अब गार्गी त्यो मैत्रेयको कथा अब कुनै बखतमा बताउँला, किन आजको सम्झना मात्र गर्यो। भनेपछि उनीहरूले भए चाहिँ भनौँ अब अहिल्या भए, द्रौपदी भए, तारा भए, यिनीहरूलाई पञ्चकन्या भनिएको छ नि। यिनीहरू पञ्चकन्या भने यिनीहरूको चाहिँ चरित्र हेर्ने हो भने चाहिँ किन जम्मै द्विविधाजनक छन् चरित्रमा चाहिँ। तर त्यो भएन नि, अहिल्या, द्रौपदी, तारा, कुन्ती, मन्नोदरी, यी पाँचवटा चाहिँ के भने जहिले पनि कन्या रूपमा भइरहनेछन्। त्यसलाई तिन पञ्चकम स्मरे नित्यम महापातक नाशनम भनेपछि स्त्री जाति भएर पनि जो सच्चितमा रहन्छ, जो ब्रह्मको चिन्तन गर्छ, जो ब्रह्म साक्षात्कार गर्दछ, ती सबै ब्राह्मणै हुन्। त्यसकारण ती ब्राह्मणहरूले जब ती महामाया ब्रह्मस्वरूपिणी महामाया भगवतीको चिन्तन गरे, व्यासजी भन्नुहुन्छ, हेर्नुहोस् त्यसरी चिन्ता गरेपछि तिनै के नि अब ती महामाया भगवतीको नाम के भयो त? एउटा अर्को एउटा नाम शाकम्भरी। शाकम्भरी भने चाहिँ सागहरूको रूपमा उत्पत्ति भएको र त्यो जुन जनताहरूलाई पालन पोषण गरेको हुनाले शाकम्भरी रूपमा परिणत हुनुभयो। अनि त्यस्तै गरिकन अर्को नाम के भयो? शताक्षी। शताक्षी भनेको के त? शत भनेको सय, अक्षी भनेको आँखा। सय आँखा भएकी देवी भनेपछि कतिवटा नाम भयो? दुईटा नाम भयो, शताक्षी र शाकम्भरी। र अनि अर्को पार्वती, तिनै शताक्षी भगवती नै चाहिँ। अनि देवताहरू सबैले भन्नुभयो कि हे महामाया भगवती, जुन ब्रह्माको वरदानद्वारा त्यो जुन दुर्गम नाम गरेको दैत्यले वेद आफ्नो अधीनमा रहेको छ, त्यसकारण हामी चाहिँ त्राही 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 भएका छौँ, त्यसकारण हाम्रो उद्धार गर्नुहोस् भनेर जब देवताहरूले पुकार गरिसकेपछि तिनै महामाया भगवतीले रथमा बस्नुभयो र उहाँले जुन त्यो दुर्गम नाम गरेको दैत्यलाई ललकार्नुभयो। त्यसपछि ततो भवन महायुद्धम देव दैत्य भयो। त्यो भगवतीले आफ्नो बाणले त्यसका अक्षौणी सेनालाई नाश गर्नुभयो। अनि अक्षौणी पञ्च सत्याग्रहणान देवी, उनले चाहिँ पाँचवटा बाण हानेर त्यसको रथ नाश गरिदिनु भयो। अनि त्यहाँबाट चारवटा बाणले त्यसको हातहरूमा हान्नुभयो। अनि दुईटा चाहिँ आँखामा बाण प्रहार गर्नुभयो। अनि यसरी निर्गतम देवी रूप विशेष। त्यसपछि तिनलाई चाहिँ त्यो जुन अर्को बाणले त्यो दुर्गम नामलाई, दुर्गम राक्षसलाई अन्त्य गरिदिनु भयो। जब दुर्गम अन्त्य भएपछि ती वेदहरू ब्राह्मणहरूले सबैले चाहिँ स्मरण गर्न थाले। अनि प्रसन्नम सा तदा देवी दानम हत्याम यददौ ब्राह्मणेभ्यो विशेषणं प्रोवाचम पीकवासिनीम। ती चाहिँ ब्राह्मणहरू र सबै देवताहरूलाई जब त्यो जुन दुर्गम नामको दानवको अन्त्य भएको थियो, अन्त्य भइसकेपछि तिनीहरूलाई चाहिँ भन्न लाग्नु, हेर अब तिम्रो जुन यो दुर्गम भनेको तिमीहरूको चाहिँ जुन दुःख थियो त्यो दुःख नाश भयो।
त्यस कारणले अब तिमीहरू चाहिँ आफआफ्नो आश्रममा जाऊ। हेर कति के भने ती महामाया भगवतीको नाम के हुन्छ भने कसैले त्यो चाहिँ दुर्गम नाम गरेको दैत्यलाई अन्त्य गरेको हुनाले उहाँको नाम दुर्गा, दुर्गम सुरहन्त्रीति दुर्गेति मम नामय। त्यो दुर्गमलाई नाम अन्त्य गरेको हुनाले मेरो नाम हुन्छ। अनि गृहाणी शताक्षी मायाम भित्ताम प्रदन्त्यो, त्यसकारण मेरो नाम शताक्षी हुनेछ। त्यसपछि मेरो नाम चण्डी पनि हुनेछ, मेरो नाम बगलामुखी पनि हुनेछ, मेरो नाम गौरी पनि हुनेछ, अनि गौरी पनि हुनेछ। हेर मैले गौरी पनि हुनेछ। अनि सब सेव्यम सदा देवाम सर्वैरपि सुरासुरै। त्यति मामा भगवतीले भनिसकेपछि सबै देवताहरूले त्यो भगवान मामा भगवती महामायाको स्तुति गर्न लाग्नुभयो। अनि त्यसपछि महामाया भगवती पनि मणिद्वीपतिर लाग्नुभयो। हेर्नुहोस् महाराज, तपाईँले एतमै सर्वमख्यातम रहस्यम परमं महत्। हेर्नुहोस् महाराज, मैले यो रहस्यमय जुन कथा तपाईँलाई बताएँ, अब त्यसपछि गोपनीयम प्रयत्नेन सर्वकल्याणकारकम। हेर यो कुरा चाहिँ गोप्य राख्नुपर्छ है। गोप्यम भनेको जुन अब हामीहरूले कुञ्जिका स्तोत्र पाठ गर्दछौँ नि, त्यहाँ पनि त के भनेछ, शृणुदेवी प्रपच्यामी कुञ्जिका गोप्यम भनेपछि गोप्य राख कसलाई त पनि जसले मारणम मोहणम वश्यकरण आदि कर्म गर्दछ भने त्यसको लागि गोप्य राख भनेर त्यो मन्त्र माथिको पढ्न पाइन्छ। मन्त्र भनेको जुन लेखिएको छ त्यो चाहिँ मनमनले पढ्नु पर्दछ। त्यस्तै जुन यो शाकम्भरीको कथा, यो जुन दुर्गा भगवतीको कथा छ, त्यो पनि मैले तपाईलाई बताएँ। इदम शृणोतु नित्यम आराध्यम भक्ति तत्पर, जसले यो सदैव माया भगवतीको नित्य आराधना गर्छ भने त्यसको चाहिँ के हुनेछ त, त्यसको सद्गति प्राप्त ब्रह्मस्वरूपमा प्राप्त हुने भएछ। हे महाराज, मैले तपाईलाई बताएँ। अब तपाईलाई के सुन्नको इच्छा छ भन्दा जगत उसले जन्मेजयले भन्छन्, मलाई एउटा कुरा चाहिँ शङ्का लागिरहेछ भगवान, किनभने उनै महामाया भगवतीले लक्ष्मी र गौरीको रूपमा सृजना गरेर शिवजीलाई र विष्णुलाई जिम्मा लगाउनु भएको थियो। पछि तिनै चाहिँ भगवती गौरी कसरी चाहिँ हिमालयकी पुत्री भइन् र अनि लक्ष्मी चाहिँ क्षीरसागरकी पुत्री कसरी भइन्, तिनीहरू किन त्यसरी जन्मे, उनीहरू त परब्रह्म स्वरूपिणी थिए, किन यस्तो भयो त्यो मलाई बताउनुहोस् भनेर जब जन्मेजयले भन्दाखेरि व्यासले भन्नुहुन्छ, यो कुरा आज होइन भोलि। हरि शरणम देव ब्रह्मेन वेदान देहि मे सुरेश्वर। उनले भगवानलाई पूजा, ब्रह्मालाई पूजा गर्यो र भन्यो कि हे भगवान, मलाई अरू केही पनि होइन, यो भएभरका वेदहरू जति छन् ती वेदहरू मेरा अधीनमा हुन् भनेर भन्नुभयो। ब्रह्माजीले तथास्तु, तिमीले जस्तो भनेको छ त्यस्तै होस् भनिदिनु भयो। जब त्यति भन्नासाथ के भयो भने त सबै ब्राह्मणहरू जम्मै ऋषिमुनिहरू जति छन् तिनीहरूले सबैले के तत्प्रभूतिं विप्रयितुं विस्मृतां वेदराशयः स्नानं सन्ध्यां नित्य होमं श्रद्धा यज्ञ जपादयः। हेर्नुहोस्, त्यो जब त्यति हुनासाथ सबै तिनीहरूले वेदलाई बिर्से, अनि सन्ध्या पनि बिर्सिए, जप पनि बिर्सिए, होम श्राद्ध यज्ञ आदि सबै कुरा बिर्सिए। के गर्ने कसो गर्ने थाहा छैन। जस्तो कि 5 वर्षको अबोध बालक जस्तो, त्यो 5 वर्षको बालकलाई के गर्ने कसो गर्ने केही थाहा हुँदैन, त्यस्तै तिनीहरूलाई पनि केही पनि थाहा भएन। जब जप सन्ध्या होम आदि कार्यहरूबाट देवताहरू वञ्चित भए, किनभने तुष्टि पुष्टि प्रदान गर्ने भनेको हामीहरूले दिएको हबी र अनि त्यहाँ हबीहरू भए, चरु भए, अनि हामीले दिएको श्राद्धमा दिएका अन्नहरू भए, जुन यज्ञादिमा गरिएका दान कर्महरू भए, तिनैको पुण्यबाट ती देवताहरूको पुष्टि हुन्छ। त्यसकारण त्यो पुष्टि हुने तुष्टि हुन्छ। देवताहरूलाई अब केही पनि प्राप्त भएन। विलुप्ते धरणीं पृष्ठे हाहाकारो महाभूत किमिदं किमिदं चेति विप्रामुचु परस्पर। जब यसरी भएपछि अब के गर्ने, सबै कुरो बिर्सिहाल्यो, अब के गर्ने, जप कसरी गर्ने, तप कसरी गर्ने, यज्ञ कसरी गर्ने, श्राद्ध कसरी गर्ने, के कसरी गर्ने, त्यो चाहिँ उनीहरूमा विचार चल्न थाल्यो। अब त्यति भएपछि जब यज्ञ यज्ञादि होम होमादि आदि भएन भने वृष्टि हुँदैन, जलवृष्टि हुँदैन। किनभने होम यज्ञ यज्ञादिको जुन हामीले अग्नि प्रज्वलित गरेर त्यसमा घिउ चरुहरूको हवन गर्छौँ, त्यो हवन गरेको प्रभावबाट त्यहाँ वायु शुद्ध हुन्छ अनि त्यसको जुन धुवाँहरू हुन्छ त्यसबाट बादलको सृष्टि हुन्छ अनि बादलको सृष्टि भएपछि मेघ वृष्टि हुन्छ, जलवृष्टि हुन्छ। अब यज्ञ यज्ञादि नभएपछि जलवृष्टि पनि भएन महाराज। जलवृष्टि नभएपछि के भयो भने त्यो 12 वर्षसम्म कतै पनि पानी परेन, पानी परेन, कतै पानी परेन। उता स्वर्गका देवताहरू अब आफ्नो शक्ति मलिन भएपछि तिनीहरूले चाहिँ विचार गरे, म कहाँ, हामीहरूले के गर्ने, अब यी दैत्यहरूले हामीलाई दुःख हुन्छ भनेर निलयम गिरिदुर्गेषु रसानाथ गुहास संहितां परमं शक्तिं ध्यायते पराम्बिकाम। अब तिनीहरू चाहिँ गुफामा बसेर, पहाडी गुफामा बसेर महामाया भगवतीको ध्यान गर्न थाले। अनि जब त्यसरी ध्यान गर्न थाले, यता ब्राह्मणहरूले पनि विचार गरे कि अब हाम्रो उपाय केही छैन, के गर्ने त, न जप न तान न ध्यान न होम न यज्ञ यज्ञादि केही पनि नभएपछि हामी पनि अब गएर हिमालय पर्वतमा जाउँ भनेर सबै जाति जब ब्राह्मणहरू हिमालय पर्वतमा गए। अनि अन्येषु तन् ब्राह्मणं शान्तचेतसं गत्वा हिमवतं पार्श्वे हृदादय विषम शिवाम। त्यहाँ गएर महामाया भगवतीको आराधना गर्न थाले। अनि उनीहरूले भन्छन् कि हे महामाया, निराहारा तदा दासक्तामिव शरणं ययो हे आमा, हामी हजुरको चाहिँ शरणमा परेका छौँ। किनभने यहाँ वृष्टि भएको छैन, जलवृष्टि नभएको हुनाले यहाँ तृण पात केही पनि छैन, सुक्खा भएको छ। अब हामीहरूले केही पनि खान पाएका छैनौँ, त्यसकारण निर आहार पानी समेत नखाइकन हामी चाहिँ यहाँ हजुरको शरणमा आएका छौँ। दया कुरु महेशानी पारमेषु जनेषु च सर्वापराध युक्तेशं नैन्त सत्सभ्यं तदाम्बिके। हे महामाया भगवती, हामीलाई दया गर्नुहोस्, हाम्रो सबै अपराधहरूलाई चाहिँ क्षमा गर्नुहोस्। हे अम्बिके, हे महामाया भगवती, हामीदेखि सन्तुष्ट हुनुहोस्। कोप समार देवेशी सर्व अन्तर्यामी रूपिणी। हेर्नुहोस्, हजुर त कस्तो हुनुहुन्छ भने कोप भनेको कोपलाई रिसहरूलाई हरण गर्ने यस्ती महामाया भगवती सबैको अन्तर्यामी स्वरूपिणी। अब अन्तर्यामी भनेको के त? अब हजुरहरूले बुझ्नु त भयो भने यतिका बेर समयसम्म बताइयो। अन्तर्यामी भनेको अन्तर भनेको आफ्नो भित्र हेर्नु, देख्नु, हेर्नुलाई नै अन्तर्यामी भनिन्छ। हृदयमा बसेर अब उहाँले नै हामीलाई शक्ति प्रदान गरेर उहाँकै कारणबाट हामी हिँडडुल आदि गरिरहेका छौँ, सम्पूर्ण कार्यहरू गर्न सामर्थ्य भएका छौँ। यदि हजुरको शक्ति हामीलाई प्राप्त नभएको खण्डमा हामीहरू के हुन्छौँ त? शवमा परिणत हुन्छौँ। शवमा परिणत भएपछि केही पनि गर्न सक्ने सामर्थ्य छैन। त्यसकारण त्वया तथा प्रवर्त्यं करोतिं स यदा यथा तथा जन। हेर्नुहोस्, अब यी जनताहरूको सेवा गर्ने, पालन गर्ने जिम्मा हजुरकै हो। हजुरले नै चाहिँ सृष्टि गर्नुभएको, हजुरले नै पालन पोषण गर्नुपर्छ। हे महामाया भगवती, नान्यथां गतिजनस्यां किं पश्यं पुनः फलं यदेशं तयां कर्तुं समर्थासि महेश्वरी। हे महामाया भगवती, हामी तपाईलाई बारम्बार प्रार्थना गर्दछौँ। हे महेश्वरी, हे महामाया भगवती, तपाई चाहिँ के नि जम्मै तपाईको इच्छा भयो भने त हजुरले गर्न नसक्ने भनेको कार्य केही पनि छैन। कुनै कुनै किन हजुरको इच्छाबाट मात्रै सम्पूर्ण कार्य हुन्छ। यदि हजुरको इच्छा भएन भने तृण समेत हल्लिँदैन। त्यसकारण हजुरको यस्तो स्वरूप भएकी माहेश्वरी महामाया भगवती हामीदेखि खुब प्रसिद्ध हुनु, खुसी हुनुहोस्। हेर्नुहोस् हजुर कस्तो बनि नि। नमो कुटस्थ रूपाय चिद्रूपाय नमो नमः, नमो वेदान्तवते ध्याये भुवनेश्वरी नमो नमः। ल अब हजुरको मामा हजुर कस्तो भने कुटस्थ रूपिणी। अब कुटस्थ भनेको हजुरहरूलाई बताइएको त्यो थाहा छ छैन, हजुरहरूले बाँडाको घरमा जानुभएको होला, त्यहाँ एउटा फलामको डन्डी राखिएको छ, फलामको चाहिँ लौरो जस्तो राखेको हुन्छ। त्यो बाँडाले त्यसैमा त्यो सुन पिटी पिटिकन अनेक प्रकारको गहनाहरू बनाएर बनाउँदछ। अनि त्यसले त्यो जुन त्यो कुटस्थ भन्छ त्यो छ नि, त्यसलाई कुनै मतलब हुँदैन। त्यसमा सुनको त्यो औँठी बनाऊ अथवा मुन्द्री बनाऊ अथवा बाला बनाऊ, माला बनाऊ, जे बनाऊ, जेसुकै बनाए पनि त्यसलाई मतलब हुँदैन। त्यस्तै त्यो रूप भएको भने त्यस्तै हजुर कस्तो पनि हजुरबाट यी सारा संसारहरू भइरहेका छन्, तर यहाँ सृष्टि भएर तर हजुर त्यसमा लिप्त हुनु हुँदैन भने त त्यो उसलाई मतलब भएन नि। त्यो जुन बाँडा कहाँ भएको लिबी भन्छ त्यसलाई, त्यसमा त्यसलाई कुनै मतलब भएन। त्यस्तै हजुरलाई पनि त्यस्तै कुनै रूप। अनि हजुरको कस्तो भने चित रूपिणी, चित्त चित र चित्त त्यति मात्रै फरक छ। चित्त भनेको कुनै केही कुनैसँग सम्पर्क नभएको निराकार स्वरूप रहेको एकमात्र स्वरूप हुनुभएको हजुरको यस्तो स्वरूप छ। चित्त भयो, हामीहरूले विचार गर्नुपर्ने चित्त र चित्त त्यति फरक छ। चित्त भयो भने परब्रह्म परो स्वरूपको हामीलाई अनुभूति भयो। चित्त त लाग्न साथ के भयो त भने हाम्रो विषय व्यवहारपट्टि हामीहरूले लाग्यौँ, विषय व्यवहारपट्टि घुम्न पर्यो। त्यसकारण हजुर चाहिँ चित रूपा स्वरूप हुनुभएको छ। अनि वेदान्त वेद्यायं भुवनेशै नमो नमः, वेदको अन्त्य स्वरूप भएकी महामाया भगवती भुवनेश्वरी। वेदको अन्त्य भनेको के हो? हामीले के अध्ययन गर्दछौँ त? वेदान्त, वेदको अन्त्य। वेदले बताउँदै बताएको एकोहम बहुश्याम, म एकै थिएँ धेरै भएको हुँ भनेपछि एकै, म भनेको परब्रह्म परमात्मा आत्मस्वरूप ब्रह्मस्वरूप चित स्वरूपी महामाया भगवती नै हो। त्यसकारण त्यस्ता भुवनेश्वर भनेको भुवनमा जति भएका जति जीवात्माहरू छन् ती सबैमा हजुरले व्यापक हुनुभएको छ। अनि हजुरलाई कसरी प्राप्त गर्न सकिन्छ त? नेति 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 ति वाक्यतं बोधयते सकलागमै। अब यहाँ बताइयो नेति नेति भन्दै गइसकेपछि अनि मात्र हजुरलाई प्राप्त गर्न सकिन्छ। अब भनेको मतलब के त? नेति नेति भनेको के हो? हुन त नेति भनेको हजुरहरूलाई थाहा होला, त्यो मोही पार्ने मदानीमा राखेको डोरीलाई के भन्छन्? भनेपछि त्यो डोरीलाई त्यसै राख्यो भने घिउ निक्लिन्छ, निक्लिन्छ त घिउ कसरी निकाल्न सकिन्छ? त्यो डोरीलाई तानेपछि के हुन्छ? मदानी घुम्छ। मदानी घुमेपछि के हुन्छ? मदानी घुमिसकेपछि अनि दही मठिएपछि त्यहाँबाट नहुने कुरो निक्लिन्छ। हुने कुरो होइन है, फेरि हुने कुरो भए त त्यो नहुने भनेको छ त्यहाँ।
नहुने कुरो निक्लिन्छ। त्यस्तै हामीहरूको पनि के भने यो हाम्रो दिमाग भनेको टाउको छ नि, त्यो टाउको ठेकी हो है। अनि त्यसपछि यो हाम्रो मन चाहिँ मदानी हो, अनि हाम्रो श्वास चाहिँ के हो त? डोरी हो। त्यो श्वासको माध्यमले मनलाई यहाँ चाहिँ मथनी भनेको छ, नियन्त्रण गर्ने। किन त्यो मदानी, त्यो नीतिकै आधारमा मदानीलाई कन्ट्रोल गर्न सकिन्छ नि। त्यस्तै हामीले श्वासको आधारमा हाम्रो मनलाई नियन्त्रण गऱ्यौँ भने त्यो के हुन्छ त? अनि त्यहाँबाट नहुने कुरो प्राप्त हुन्छ। नहुने कुरो भनेको म फलानु होइन, म शरीरधारी होइन, म चाहिँ पञ्चमहाभूतले बनेको मानिस व्यक्ति होइन, म यो चाहिँ षड विकारले युक्त भएको शरीरवाला म होइन, हाम्रो शरीर षड विकारले विकारै विकारले भरिपूर्ण भएको शरीर म होइन। अनि त्यो शरीरभित्र रहेको पाँच कोष, अन्नमय कोष, प्राणमय कोष, मनोमय, विज्ञानमय कोष, त्यो पनि म होइन। अनि मन, चित्त, बुद्धि, अहङ्कार, यी अन्तस्करण पनि मेरा होइनन्, यी मेरा होइनन्, म होइन भनेपछि अब तपाईँको यो पञ्चमहाभूत पनि छै होइन, अनि त्यहाँ गएर अन्तस्करण पनि होइन, पञ्चकोश पनि होइन, प्राण पनि होइन भन्दै गएपछि बाँकी रह्यो के? बाँकी रहन्छ के? केवल केवल म मात्र बाँकी रहन्छु। म भनेको म आत्मा मात्र बाँकी रहन्छ। त्यस्तै त्यसै हो। नेति भनेको छोड्दै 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 जानु, घटाउँदै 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 जाने कार्यलाई नै, कार्यद्वारा नै नेति नेति वाक्य यहाँ बोधयति सकलागमे, नेति नेति वाक्यबाट नै बोध हुन्छ। त्यसबाट मात्रै जब हामीले यी कुराहरूलाई छोड्दैनौँ भने के त हामीले त्यो प्राप्त गर्न सक्छौँ? सक्दैनौँ, प्राप्त गर्न सकिँदैन। त्यस कारणले सबै कुरो घटाउँदै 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 गइसकेपछि अन्तिममा बाँकी रहेको चित स्वरूप जुन वस्तु हो, जुन तत्त्व हो, त्यो नै हाम्रो वास्तविक रूप हो, त्यही नै महामाया भगवती हो। त्यसैलाई हामीले अनुभव गर्नु पर्दछ। ताम सर्वकारणम देवी सर्वभावेन सन्नता। तपाई नै के हो नि सर्वकारण, कारण पनि कुन हो त? हजुर नै हुनुहुन्छ, अघि नै बताइहाल्यो। यदि हामीलाई त्यो जुन भित्र बसेर हामीलाई निर्देशन गरेर यो जुन भएको 70, 50, 60, 70 किलोको शरीरलाई कता डुलाउने काम कसले गर्छ? त्यसैले गरेको छ। अनि खाएका जुन घाँसपात भनौँ सागपातहरू छन्, यी चाहिँ वस्तुहरूलाई त्यसलाई शरीरमा पचाइदिएर अन्त कहाँ पुर्याइदिने भनौँ, जुन जुन अङ्गमा आवश्यक पर्छ त्यही त्यही अङ्गमा पुर्याइदिने कार्य पनि कसले गर्दछ? त्यसैको सत्ताबाट भइरहेको छ। त्यसैको सत्ताबाट सबै कुराहरू भइरहेका छन्। त्यस्तै यदि त्यो सत्ता नहुने हो भने, त्यो सत्ता प्राप्त नहुने हो भने के हुन्छ त भने, जब त्यसको प्रकाश, त्यसको सत्ता नपाएपछि यो शरीरले केही कार्य गर्न सक्दैन। यो शरीर के हुन्छ त? लड्दछ। भनेपछि यो जड हो। हजुरहरूलाई मैले पहिल्यै बताइसकेको छु, जड वस्तुको कहिले पनि मृत्यु हुँदैन। जड, यो शरीर जड हो है। यो जड हजुरहरूले चाहिँ मृत्यु भयो भने चाहिँ नि यो शरीर पृथ्वीको भाग पृथ्वीमा, जलको भाग जलमा, तेजको भाग तेजमा, वायुको भाग वायुमा, आकाशको भाग आकाशमा विलय हुन्छ। यो शरीरको मृत्यु हुँदैन।
कृष्णहरूले 10,000 दिएको छ। कृष्णहरूले 10,000 दिएको छ।
त्यस कारणले हेर्नुहोस्, यस्तो स्वरूप भएकी महामाया भगवती हजुरलाई प्रणाम गर्दछौँ। हे इति सम्प्रार्थम देवी भुवनेश्वरी भुवनेश्वरीम। जब यति सबैले चाहिँ प्रार्थना गरिसकेपछि अब कहाँ प्राकट्य हुनुभएको छ भने हृदय आकाशमा भनेको छ यहाँ। अब हामीले यसरी चिन्तन गऱ्यौँ भने महामाया भगवती कहाँ प्रकट हुनुहुन्छ? हाम्रो हृदय आकाशमा, हृदय आकाशमा प्रकट हुन्छ। उनीहरूले पनि अन्तछामि रूपम च दर्शयामि च पार्वती, ती महामाया भगवतीले दर्शन दिनुभयो। कस्तो? नीलाञ्जन समक्राप्यम नीलपद्म यतेक्षणम सुस्करम सुसुताम तपाई घन स्तनमः भनेपछि निलो शरीर हुनुभएको अनि निलो पद्म पदमाथि बसेकी निलै कपडा लगाउनु भएको यस्ती भगवती त्यहाँ प्रकट हुनुभयो। अनि ती भगवती प्रकट भइसकेपछि अनि जब उहाँले यसो हेर्नुभएको त्यहाँ त बाणमुष्टिम कमलम पुष्पपल्लव मूलकान शाखादि फल संयुक्ताम तनयम संयुक्ता यता। जब महामाया भगवतीले यसो दृष्टि फेराउनु भएको त्यहाँ चाहिँ आफै सबै के भइदिनु भयो त? फुल फल हुनुभयो। अनि त्यहाँबाट पल्लवहरू भयो, मुलाहरू हुनुभयो, साग आदि सबै चाहिँ भगवतले आफ्नै स्वरूपमा सबै चाहिँ सृष्टि आफै भइदिनु भयो। र आफै भइसकेपछि क्षुधितं ज पारात विभ्रान्ति महाधनु, तिनै जब सागहरू त्यही सागहरू खाएर त्यो क्षुधाबाट पीडित भएका व्यक्तिहरू चाहिँ सुखी भए। लावण्य शोभिताम, आफ्नो शरीरमा लावण्यता प्राप्त गरे भनेपछि अब हामीले विचार गर्नु पर्यो, हामीले खाएका जति अन्नहरू के रहेछन् त? साग मुला घाँस पात आदि जति बोट बट वृक्ष यदि आदि के रहेछन् त? उनी महामाया भगवतीको स्वरूप रहेछ। त्यसकारण तिनै महामाया भगवतीलाई स्मरण गर्दै, शाकम्भरी भगवतीलाई स्मरण गर्दै एक भजन सुनौ। ल, यहाँ कृष्ण केसीबाट हाम्रो यो श्री कृष्ण धार्मिक सङ्घलाई रु 10,000 प्राप्त भएको छ। उसको सपरिवारलाई सुख समृद्धि प्राप्त होस् र यस्तै भगवानप्रति ध्यान लागिरहोस्, भक्ति लागिरहोस्, सुख समृद्धि प्राप्त होस् भनी सबैले कामना गर्दै सबैले एकचोटि ओमकारको उच्चारण गरौँ। ओ नदी नाला तलाउहरू सबै सुकेका, त्यही सुके तलाउहरू सुकेको देखिसकेपछि उहाँलाई चाहिँ के भने साह्रै नै करुणा भयो। अब करुणा भएपछि के गर्ने त भने उहाँको आँखाहरू शत अक्षी, शत भनेको 100, अक्ष भनेको आँखा, उहाँको 100वटा आँखा भए। ती 100वटा आँखाबाट उहाँको त्यो आँखाबाट चाहिँ अश्रुधाराहरू बग्न थाले। जगदात्रीं तनयोद्भव मोचमासम लोकेशम बहि बहि धारा सहस्रक, त्यो 100वटा 1000 धारा चाहिँ गरी उहाँको आँखाबाट आँसु वृष्टि भयो। कहिले कति दिनसम्म? नवरात्रि महावृष्टि भुवेन्योद्भवज्जलै, 9 रात्रिसम्म उहाँको आँखाबाट जल वृष्टि भइरह्यो। जल वृष्टि सम्पूर्ण सुकेका तलाउहरू पनि भरिपूर्ण भए, नली नालाहरू पनि सबै पूर्ण भए, बग्न थाले। अनि त्यसै दुखांशिताम सकलो नेत्रासु विमुञ्चिताम तर्पितास्ति ते लोकाम औषध्यम सकलापि। जब त्यति भइसकेपछि त्यहाँ भएका औषधिहरू जति छन् ती सबै चाहिँ प्राप्त भए। अनि त्यहाँ भएका ब्राह्मणहरूले पनि त्यसैबाट चाहिँ तर्पण आदि कर्महरू गर्न थाले। अनि त्यसपछि मिलिताम सुरा विप्राम देवी सविष्णुपुष्टभू नमो वेदान्त वेद्ये नमो ब्रह्मस्वरूपिणीम। अनि त्यति भइसकेपछि अब किन जल पनि भयो, खानको लागि सागपातहरू पनि सबै भए, सब फलफुलहरू पनि भए। त्यसपछि उनीहरूले नमो वेदान्त वेद्ये, हजुरलाई जान्नको लागि त वेदको अन्त्यबाट मात्र जानिन्छ। भनेको मतलब म सबै शास्त्र अध्ययन गर्छु, भगवान जान्छु, शास्त्र अध्ययन गरेर होइन है। किनभने त्यही के भयो त, गुरुहरूले भन्नुभएको छ नि, तत्त्वम असि भन्नुभएको छ।
तत् भनेको त्यो वस्तु, त्वम भनेको तिमी नै, असि हो भनेको हौ है भनिदिनुहुन्छ गुरुहरूले। त्यो वस्तु तिमी नै हौ, तिमीले अन्त खोजेर पाउँदैनौ। वेदमा पनि त्यस्तै भनिएको छ। त्यो के भने तत्त्वमसि अनि अयम आत्मा ब्रह्म, तिम्रो आत्मा नै ब्रह्म हो भनेर वेदले भने। त्यस्तै ब्रह्मस्वरूपिणी हे मा माया भगवती सोमाया सर्वजगदाकृते नमो नमः। हजुरकै मायाबाट यो सबै जगतहरू चाहिँ धारणा गरिएको छ। त्यसकारण भक्त कल्परुद्रमे देवी भक्तार्थम देहारिणी। हेर्नुहोस् हजुर कस्तो हुन्छ नि, भक्तहरूको कल्याणको लागि भक्तहरूकै देह धारण गर्नुहुन्छ। अब यहाँ भनेको कुरा के भयो त, हाम्रो कल्याण गर्नको लागि हामी भित्रै हुनुहुन्छ उहाँ महामाया भगवती। अब हामीले चाहिँ के भने होइन, आज यस्तो छ, बाहिर गएर दर्शन गर्नुपर्दछ, बाहिर गएर हेर्नु पर्दछ, बाहिर गएर भेटिन्छ। अस्ति नै हजुरहरूलाई भने नि, केदार बद्री केदारमा गयो भने 75% भगवान भेटिन्छ। अनि त्यहाँबाट आयो काशी विश्वनाथमा गयो भने 50% भगवान भेटिन्छ। त्यसपछि पशुपतिमा गयो भने 25% भेट हुन्छ। आफ्नो घरमा आयो भने 10%, आफूभित्र 0%। हुनुपर्ने के हो त? आफूभित्र 100%, पशुपतिमा 75%, अनि काशी विश्वनाथमा गएपछि 50% के 25%, अनि त्यहाँबाट बद्री केदार आदि टाढाको तीर्थमा गएपछि 10% हुनुपर्ने थियो नि त। हामीले चाहिँ के भने आफूभित्रलाई आफूसँग भएको यहाँ बताएको मैले भने होइन, त्यो व्यासले भन्दै हुनुहुन्छ, आफूसँग भएको जुन आफ्नो स्वरूपको चाहिँ अनुभूत छैन, आफ्नो ज्ञान छैन, अर्काको पछि लागेर ए फलानु ठाउँमा गयो भने त यसरी भगवत साक्षात्कार हुन्छ रे। हामी अब कतिचोटि दुईचोटि बद्री पुगेँ मैले, भगवान्लाई त्यहाँ देखिनँ। त्यहाँ त त्यही के भने अलकनन्दामा स्नान गरियो, तप्तकुण्डमा नुहाइयो, अनि त्यहाँ शिलाको त्यहाँ दर्शन गरियो। त्यहाँ चाहिँ न भगवान् देखियो, बरु जाडो देखियो, अनि कष्ट देखियो, लाम भिड देखियो, त्यति चाहिँ देखियो नि। मन्दिरमा गएर देखिने भने होइन कि, मन्दिरमा जाऊ भनेको हामीलाई किन भनेको भने त्यहाँ गएपछि तिमीले साधु सन्तलाई भेट गर्नेछौ। साधु सन्तको भेट भयो भने तिमीलाई तिम्रो स्वस्वरूपको बोध गराउनु हुनेछ। त्यसकारण जुन भगवत कल्परूपे देवी भक्तार्थित देहधारिणी भगवान हे मामा भगवती, जुन भक्तको लागि नै हजुरले चाहिँ ब्रह्मस्वरूपिणी भए तापनि हजुरले देह धारण गर्नुभएको छ। किनभने तिनीहरूले निराकारको त्यति चिन्तन गर्न सक्दैनन्। निराकारमा त्यो हतपति मनलाई लगेर रोक्न सकिँदैन। त्यसकारण साकार रूपमा पुग्नु पर्दछ। त्यसकारणले हेर्नुहोस्, हजुरले हामीहरू क्षुधा पीडित भएकालाई हजुरले हामीलाई सहयोग गर्नुभयो। त्यसकारण हजुरले चाहिँ हामीलाई कृपा दृष्टि, हामीलाई भगवानले चाहिँ कृपा दृष्टि गर्नुपर्छ, कृपा दृष्टि गर्नुहुन्छ। त्यसकारण कृपा कुरु महेशानीम वेदानप्य अम्बिके। हेर्नुहोस्, त्यसकारण हामीलाई कृपा गर्नुहोस् हे अम्बिके, हे मामा भगवती भनेर सबै त्यहाँ भएका जुन ब्राह्मणहरू छन् नि, किनभने यो यहाँ बताइएको छ ब्राह्मणद्वारा नै ब्रह्मको साक्षात्कार हुन्छ। ब्राह्मण भने के त? अब हजुरहरूलाई जन्म नाम जायते शूद्र कर्मणाम दुज्य उच्यते भवेत् वेदपात्र भवेत् विप्रो ब्रह्म जानाति इति ब्राह्मणः। ल अब नि म फलानु चाहिँ बाहुन, म लुइटेल बाहुन, म खनाल बाहुन, म भण्डारी बाहुन भनेर बाहुन हुन् है, ब्राह्मण होइनन्। ब्राह्मण ती बाहुन हुन् जसले भने यहाँ जन्म सबै जन्मनासा जन्मनाम जायते शूद्र, शूद्र समान हुन्छ हामी सबै जन्मिँदा जो पनि।
ब्रह्मधर्म नाम जास कर्मणाम द्विज उच्यते। जब व्रतबन्ध संस्कार गरेपछि द्विज होइन्छ। अनि वेद पाठ भवेत् विप्र, वेद पाठ गरेपछि विप्र ब्राह्मण बाहुन हुन्छ। अनि ब्रह्म जानाति ब्राह्मणः। त्यस कारणले त्यो जुन ब्राह्मणद्वारा नै हजुरले चाहिँ हजुरको साक्षात्कार हुन्छ। ल भनेपछि अब हजुरहरू ब्राह्मण बन्न सक्नुहुन्छ कि सक्नु हुँदैन, अब हजुरहरू आफै विचार गर्नुहोस्। होइन, हामी त स्त्री जाति कहाँ ब्राह्मण बन्न सक्छौँ भनेर हजुरहरूलाई भएको होइन। जुन स्त्री जाति भए पनि गार्गी के थिइन्, गार्गी चाहिँ मैत्री के थिइन्, गार्गी मैत्री तिनीहरूले लिएर त्यत्रा यज्ञवल्कहरूसँग त्यत्रा शास्त्रार्थ गरेका थिए। अब गार्गी त्यो मैत्रेयको कथा अब कुनै बखतमा बताउँला, किन आजको सम्झना मात्रै गर्यो। भनेपछि उनीहरूले भए चाहिँ भनौँ अब अहिल्या भए, द्रौपदी भए, तारा भए, यिनीहरूलाई पञ्चकन्या भनिएको छ नि। यिनीहरू पञ्चकन्या भने यिनीहरूको चाहिँ चरित्र हेर्ने हो भने चाहिँ किन जम्मै द्विविधाजनक छन् चरित्रमा चाहिँ। तर त्यो भएन नि, अहिल्या, द्रौपदी, तारा, कुन्ती, मन्दोदरी, यी पाँचवटा चाहिँ के भने जहिले पनि कन्या रूपमा भइरहनेछन्। त्यसलाई तिन पञ्चकम स्मरे नित्यम महापातक नाशनम भनेपछि स्त्री जाति भएर पनि जो सच्चितमा रहन्छ, जो ब्रह्मको चिन्तन गर्छ, जो ब्रह्म साक्षात्कार गर्दछ, ती सबै ब्राह्मणै हुन्। त्यसकारण ती ब्राह्मणहरूले जब ती महामाया ब्रह्मस्वरूपिणी महामाया भगवतीको चिन्तन गरे, व्यासजी भन्नुहुन्छ, हेर्नुहोस्, त्यसरी चिन्ता गरेपछि तिनै के नि अब ती महामाया भगवतीको नाम के भयो त? एउटा अर्को एउटा नाम शाकम्भरी। शाकम्भरी भनेपछि सागहरूको रूपमा उत्पत्ति भएको र त्यो जुन जनताहरूलाई पालन पोषण गरेको हुनाले शाकम्भरी रूपमा परिणत हुनुभयो। अनि त्यस्तै गरिकन अर्को नाम के भयो? शताक्षी। शताक्षी भनेको के त? शत भनेको सय, अक्षी भनेको आँखा। सय आँखा भएकी देवी भनेपछि कतिवटा नाम भयो? दुईटा नाम भयो, शताक्षी र शाकम्भरी। र अनि अर्को पार्वती, तिनै शताक्षी भगवती नै चाहिँ। अनि देवताहरू सबैले भन्नुभयो कि हे महामाया भगवती, जुन ब्रह्माको वरदानद्वारा त्यो जुन दुर्गम नाम गरेको दैत्यले वेद आफ्नो अधीनमा रहेको छ, त्यसकारण हामी चाहिँ त्राही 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 भएका छौँ, त्यसकारण हाम्रो उद्धार गर्नुहोस् भनेर जब देवताहरूले पुकार गरिसकेपछि तिनै महामाया भगवतीले रथमा बस्नुभयो र उहाँले जुन त्यो दुर्गम नाम गरेको दैत्यलाई ललकार्नुभयो। त्यसपछि ततो भवन महायुद्धम देव दैत्य भयो। त्यो भगवतीले आफ्नो बाणले त्यसका अक्षौणी सेनालाई नाश गर्नुभयो। अनि अक्षौणी पञ्च सत्याग्रहणान देवी, उनले चाहिँ पाँचवटा बाण हानेर त्यसको रथ नाश गरिदिनु भयो। अनि त्यहाँबाट चारवटा बाणले त्यसको हातहरूमा हान्नुभयो। अनि दुईटा चाहिँ आँखामा बाण प्रहार गर्नुभयो। अनि यसरी निर्गतम देवी रूप विशेष। त्यसपछि तिनलाई चाहिँ त्यो जुन अर्को बाणले त्यो दुर्गम नामलाई, दुर्गम राक्षसलाई अन्त्य गरिदिनु भयो। जब दुर्गम अन्त्य भएपछि ती वेदहरू ब्राह्मणहरूले सबैले चाहिँ स्मरण गर्न थाले। अनि प्रसन्नम सा तदा देवी दानम हत्याम यददौ ब्राह्मणेभ्यो विशेषणं प्रोवाचम पीकवासिनीम। ती चाहिँ ब्राह्मणहरू र सबै देवताहरूलाई जब त्यो जुन दुर्गम नामको दानवको अन्त्य भएको थियो, अन्त्य भइसकेपछि तिनीहरूलाई चाहिँ भन्न लाग्नु, हेर अब तिम्रो जुन यो दुर्गम भनेको तिमीहरूको चाहिँ जुन दुःख थियो त्यो दुःख नाश भयो, त्यस कारणले अब तिमीहरू चाहिँ आफ्नो आश्रममा जाऊ। हेर कति के भने ती महामाया भगवतीको नाम के हुन्छ भने कसैले त्यो दुर्गम नाम गरेको दैत्यलाई अन्त्य गरेको हुनाले उहाँको नाम दुर्गा, दुर्गम सुरहन्त्रीति दुर्गेति मम नामय। त्यो दुर्गमलाई नाम अन्त्य गरेको हुनाले मेरो नाम हुन्छ। अनि गृहाणी शताक्षी मायाम भित्ताम प्रजन्त्यो, त्यसकारण मेरो नाम शताक्षी हुनेछ। त्यसपछि मेरो नाम चण्डी पनि हुनेछ, मेरो नाम बगलामुखी पनि हुनेछ, मेरो नाम गौरी पनि हुनेछ, अनि गौरी पनि हुनेछ। हेर मैले गौरी पनि हुनेछ। अनि सब सेव्यम सदा देवाम सर्वैरपि सुरासुरै। त्यति मामा भगवतीले भनिसकेपछि सबै देवताहरूले त्यो भगवान मामा भगवती महामायाको स्तुति गर्न लाग्नुभयो। अनि त्यसपछि मामा भगवती पनि मणिद्वीपतिर लाग्नुभयो। हेर्नुहोस् महाराज, तपाईँले एतमै सर्वमख्यातम रहस्यम परमं महत्। हेर्नुहोस् महाराज, मैले यो रहस्यमय जुन कथा तपाईँलाई बताएँ, अब त्यसपछि गोपनीयम प्रयत्नेन सर्वकल्याणकारकम। हेर यो कुरा चाहिँ गोप्य राख्नुपर्छ है। गोप्यम भनेको जुन अब हामीहरूले कुञ्जिका स्तोत्र पाठ गर्दछौँ नि, त्यहाँ पनि त के भनेछ, शृणुदेवी प्रपच्यामी कुञ्जिका गोप्यम भनेपछि गोप्य राख। कसलाई त पनि जसले मारणम मोहनम वश्यकरण आदि कर्म गर्दछ भने त्यसको लागि गोप्य राख भनेर त्यो मन्त्र माथिको पढ्न पाइन्छ। मन्त्र भनेको जुन लेखिएको छ त्यो चाहिँ मनमनले पढ्नु पर्दछ। त्यस्तै जुन यो शाकम्भरीको कथा, यो जुन दुर्गा भगवतीको कथा छ, त्यो पनि मैले तपाईलाई बताएँ। इदम शृणोतु नित्यम आराध्यम भक्ति तत्पर, जसले यो सदैव माया भगवतीको नित्य आराधना गर्छ भने त्यसको चाहिँ के हुनेछ त, त्यसको सद्गति प्राप्त ब्रह्मस्वरूपमा प्राप्त हुने भएछ। हे महाराज, मैले तपाईलाई बताएँ। अब तपाईलाई के सुन्नको इच्छा छ भन्दा जगत उसले जन्मेजयले भन्छन्, मलाई एउटा कुरा चाहिँ शङ्का लागिरहेछ भगवान, किनभने उनै महामाया भगवतीले लक्ष्मी र गौरीको रूपमा सृजना गरेर शिवजीलाई र विष्णुलाई जिम्मा लगाउनु भएको थियो। पछि तिनै चाहिँ भगवती गौरी कसरी चाहिँ हिमालयकी पुत्री भइन् र अनि लक्ष्मी चाहिँ क्षीरसागरकी पुत्री कसरी भइन्, तिनीहरू किन त्यसरी जन्मे, उनीहरू त परब्रह्म स्वरूपिणी थिए, किन यस्तो भयो त्यो मलाई बताउनुहोस् भनेर जब जन्मेजयले भन्दाखेरि व्यासले भन्नुहुन्छ, यो कुरा आज होइन भोलि। हरि शरणम।